जब सत्ताबाट बाहिरिनु पर्यो त्यो पीडा र छटपटी आज कुन रूपमा प्रकट भइरहेको छ भन्दाखेरि सोसियल मिडियालाई अशिष्ट, अभद्र, अनैतिक तरिकाबाट प्रयोग गर्ने कुरामा सबभन्दा ज्यादा को प्रयोग भएको छ भनेर भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्र र राप्रपा राजावादीहरू यो अभियानमा ज्यान फालेर लागेका छन्। राजेन्द्र लिङ्गदेन नेकपा एमालेको सहयोगमा पटक पटक निर्वाचन जित्ने गर्नुभयो। आज उहाँ राप्रपाको अध्यक्ष हुनुहुन्छ। रासोपाका नेताहरू आफ्नो भूमिकाका लागि, आफ्नो कामको क्षमता देखाउने अवसरका लागि खोजी गर्ने नेता को हुनुहुन्थ्यो भन्दाखेरि हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली। सानातिनाको भारी बोकेर मुलुकलाई अस्थिर बनाउने कुरा अब सधैँ अन्त्य हुनुपर्दछ भन्ने मान्यताका आधारमा हामी राजनीतिक स्थायित्वको दिशातर्फ अगाडि बढ्नका लागि मिलेका छौँ। आज सोसल मिडियाहरू, सामाजिक सञ्जालहरू हेर्दाखेरि कस्तो लाग्दछ भनेर भन्दाखेरि कतै सबै एमालेका विरुद्धमा खनिएका छन्, कतै हामी कमजोर भएका छौँ कि, कतै हामीले गल्ती गरेका छौँ कि भन्ने प्रकारको अनुभूति हुने प्रकारको माहौल सिर्जना गर्ने प्रयत्न भइरहेको छ। विद्यार्थी आन्दोलनबाट नेविसङ्घ अलग भयो, अखिलबाट नेविसङ्घ अलग भयो, तर यथार्थतामा भन्नुहुन्छ भने नेविसङ्घको पनि माओ पार्टी हो, अनरासपी हो। हामीले यो सत्यलाई, इतिहासको यो तथ्यलाई बुझ्नु पर्दछ त्यस अर्थमा। तर म तपाईँहरूलाई बताउन चाहन्छु, सोसल मिडियालाई आज जुन प्रकारले विकृत गर्ने काम भइरहेको छ, कसका तर्फबाट भइरहेको छ भन्दाखेरि यसमा कुनै प्रकारको अन्यलता राख्नुपर्ने विषय छैन। जति बेलासम्म माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा एमाले समेत सम्मिलित सरकार थियो, त्यति बेला त्यो सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि थियो, त्यो सरकारमा राप्रपा पनि थियो र त्यो सरकारमा महत्त्वपूर्ण भूमिका प्राप्त गर्नका लागि सबभन्दा ज्यादा रासोपाका नेताहरूले खोजी गर्ने नेता को हुनुहुन्थ्यो त भन्दाखेरि हाम्रो पार्टी अध्यक्ष। रासोपाका नेताहरू आफ्नो भूमिकाका लागि, आफ्नो कामको क्षमता देखाउने अवसरका लागि खोजी गर्ने नेता को हुनुहुन्थ्यो भन्दाखेरि हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली। अर्कोतिर राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू समानुपातिक तर्फ त हाम्रो भोट आउँछ, प्रत्यक्षमा आएन भने हामीलाई राष्ट्रिय पार्टी बन्न गाह्रो हुन्छ भन्ने अर्थमा राष्ट्रिय पार्टी बनाइदिनका लागि अन्याय विनय गर्ने ठाउँ कुन थियो त भन्दाखेरि नेकपा एमाले पार्टी। तपाईँहरूलाई थाहा छँदैछ, राजेन्द्र लिङ्गदेन नेकपा एमालेको सहयोगमा पटक पटक निर्वाचन जित्ने गर्नुभयो। आज उहाँ राप्रपाको अध्यक्ष हुनुहुन्छ। अर्कोतिर पुष्पकमल दाहाल प्रचण्डको कुरा गर्ने हो भने पुष्पकमल दाहाल प्रचण्ड जति बेलासम्म प्रधानमन्त्री बनायौँ हामीले, त्यति बेलासम्म चाहिँ नेकपा एमाले र त्यसको अध्यक्षको प्रशंसकै हुनुहुन्थ्यो। जब सत्ताबाट बाहिरिनु पर्यो त्यो पीडा र छटपटी आज कुन रूपमा प्रकट भइरहेको छ भन्दाखेरि सोसियल मिडियालाई अशिष्ट, अभद्र, अनैतिक तरिकाबाट प्रयोग गर्ने कुरामा सबभन्दा ज्यादा को प्रयोग भएको छ भनेर भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्र र राप्रपा राजावादीहरू यो अभियानमा ज्यान फालेर लागेका छन्। उनीहरू किन लागेका छन् बुझ्नु पर्दछ हामीले। किन लागेका छन् भन्दाखेरि अहिले हामीले जुन प्रकारको नीति अवलम्बन गरेका छौँ त्यो नीतिबाट कमजोर हुने को हो त भनेर भन्दाखेरि स्वाभाविक रूपमा हामीले भनेका छौँ, अब देश बनाउने हो भने धेरै पार्टीहरू होइन, बलिया पार्टीहरूको खाँचो छ। बलिया पार्टीहरूले नि देशलाई सही ढङ्गले निकास दिन सक्दछन् भनेर भन्दाखेरि चाहिँ जनताले यो कुरालाई पत्याएर विश्वास गरे भने कमजोर को हुन्छन् त भन्दाखेरि साना पार्टीहरू हुन्छन्। आज त्यो पीडा, त्यो छटपटी उनीहरूका मनमा छ र त्यसको भडास उनीहरू सोसल मिडियामा प्रकट गरिरहेका छन्, बुझ्न सकिन्छ। अर्कोतिर अहिले हामीले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर मुलुकलाई राजनीतिक स्थायित्वको दिशातर्फ अगाडि बढाउने उद्देश्यका साथ जे काम गरिरहेका छौँ त्यो काम फेरि के होइन त भन्दाखेरि हामी दुईटा पार्टी आउने चुनावमा मिलेर जाने भन्ने कुरै होइन। हामी त यस्तो प्रकारको प्रणाली स्थापित गर्न चाहन्छौँ, यस्तो प्रकारको संस्कृति निर्माण गर्न चाहन्छौँ ताकि जनताले अस्वीकार गरेका शक्तिहरूले शासनको नेतृत्व गर्ने परिस्थिति उत्पन्न नहोस्। तपाईहरुले विगतमा सुन्नुभयो होला, पुष्पकमल दाहाल प्रचण्डले 275 सिटको प्रतिनिधि सभामा जम्मा 32 सिट छ, तर के भन्न पुगे त भन्दाखेरि यो 32 सिट त चान्चुने कुरा होइन, यो त जादुई नम्बर हो, म्याजिक नम्बर हो, यसले त 5 वर्ष शासन गर्ला जस्तो छ। लोकतन्त्रमा योभन्दा विडम्बनाको कुरा के हुन सक्दछ? जनताले जनादेशले अस्वीकार गर्ने, कमजोर शक्तिले मुलुकको लोकतन्त्रको नेतृत्व गर्ने। आज देश किन बनेन भन्दाखेरि यही प्रवृत्तिका कारणले नबनेको हो। कमजोरले शासन गर्ने लोकतन्त्रबाट राष्ट्रको विकास र समृद्धिको नेतृत्व हुन सक्दैन। त्यस अर्थमा हामी आउने चुनावका माध्यमबाट चाहे काङ्ग्रेसले चाहे एमाले जसले लोकप्रिय मत प्राप्त गर्दछ 5 वर्षसम्म त्यसैले शासन गर्न पाउनु पर्दछ। सानातिनाको भारी बोकेर मुलुकलाई अस्थिर बनाउने कुरा अब सधैँ अन्त्य हुनुपर्दछ भन्ने मान्यताका आधारमा हामी राजनीतिक स्थायित्वको दिशातर्फ अगाडि बढ्नका लागि मिलेका छौँ। त्यस अर्थमा यो अहिलेको हाम्रो सहकार्य लोकतन्त्रलाई सही बाटोमा हिँडाउनका लागि हो भन्ने कुरालाई बुझ्नु पर्दछ। तर भविष्यको लक्ष्यका प्रश्नमा नेकपा एमाले र नेपाली काङ्ग्रेसका बीचमा भिन्नता छ भन्ने पक्षलाई बुझ्नु पर्दछ। र नेपाली काङ्ग्रेस आफ्नो पार्टीलाई देशको नेतृत्वकर्ता पार्टीका रूपमा स्थापित गर्न चाहन्छ। त्यस अर्थमा अहिले सहकार्य गरेका छौँ, भविष्यमा हामी प्रतिस्पर्धा गर्दछौँ भन्ने कुरालाई बुझ्नु पर्दछ। स्वाभाविक रूपमा स्वतन्त्र विद्यार्थीको निर्वाचनमा अभिव्यक्त हुने नै छ। नेपाली काङ्ग्रेस र हाम्रा बीचको अन्तर के हो भन्ने कुराका सन्दर्भमा कुराकानी गर्ने हो भने हाम्रो लक्ष्य समाजवाद हो। नेपाली काङ्ग्रेस पुँजीवादी प्रजातन्त्र नै उसको यथार्थता हो। ऊ पुँजीवादी प्रजातन्त्रमै रम्न चाहन्छ, त्यसको रक्षाका लागि ऊ समाजवादलाई आवरणका रूपमा प्रयोग गर्दछ। त्यस अर्थमा उनीहरूले भन्ने गरेको समाजवाद कस्तो हो त भनेर भन्दाखेरि उनीहरूले पनि बीपी कोइरालाको समाजवाद भनेर भन्ने गर्दछन्। त्यो समाजवाद के हो त भन्दाखेरि प्रजातन्त्रभित्र समाजवादको कुरा हो। तर नेकपा एमाले को मूल मान्यता के हो त भन्दाखेरि समाजवाद हो। तर त्यो समाजवाद लोकतान्त्रिक प्रक्रियाद्वारा स्थापित गर्नुपर्दछ भन्ने मान्यता हो। त्यस अर्थमा हामीले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि नेपालको राजनीतिमा नेकपा एमाले लोकतन्त्रलाई जनतासँग जोड्ने, जनताको जीवनसँग जोड्ने मान्यताका पक्षमा उभिने पार्टी हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। राजनीतिक स्वतन्त्रताले मात्रै जनताको जीवन समृद्ध हुन सक्दैन। नेपालका हरेक राजनीतिक दलहरूको सापेक्षतामा नेकपा एमाले मात्रै यस्तो पार्टी हो जसले अन्तर्राष्ट्रिय मान्यताहरूलाई सृजनात्मक रूपमा नेपालको मौलिक बाटोको रूपमा मान्यताका रूपमा स्थापित गर्ने कुरामा सफलता प्राप्त गरेको छ। र हाम्रो मान्यता जनताको बहुदलीय जनवाद, नेपालको कम्युनिस्ट आन्दोलनका अत्यन्त लोकप्रिय नेता मदन भण्डारीको अगुवाईमा नेतृत्वमा हामीले नेपालको कम्युनिस्ट आन्दोलनभित्र विकसित गरेको मार्क्सवादको सृजनात्मक प्रयोग हो भन्ने मान्यतालाई हामीले स्थापित गरेका छौँ। त्यस अर्थमा सिद्धान्तका प्रश्नमा सबभन्दा स्पष्ट कुनै छ भने त्यो नेकपा एमाले पार्टी छ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा हामी मौलिकताको जगमा, नेपाली समाजको विशेषताको जगमा नेपाली समाजलाई रूपान्तरण गर्ने बाटोमा अगाडि बढ्न लागिरहेका छौँ, खोजिरहेका छौँ भन्ने कुरालाई बुझ्नुपर्दछ। दोस्रोतर्फ हिजो नेपालमा निरङ्कुशताको समयमा, तानाशाहीको समयमा नझुकिकन, नडगिकन निरन्तर रूपमा देशभित्रै रहेर, अरू सबै पार्टीहरू चाहिँ नेपालभित्र होइन विदेशमा बसेर चाहिँ राजनीति गरे, तर नेकपा एमाले पार्टी तानाशाहीका विरुद्धमा, निरङ्कुशताका विरुद्धमा देशभित्र जनताका काखमा बसेर परिवर्तनको अगुवाई गर्यो, नेतृत्व गर्यो। र 46 सालको आन्दोलनका सन्दर्भको कुराकानी गर्नुहुन्छ भने हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि हामीले गरेका दुईटा प्रयोगहरू एकैचोटि सफल भए नेपालको राजनीतिमा। पहिलो प्रयोग के थियो? हामीले 43 सालमा जनपक्षका नाममा पञ्चायतको उपयोग गर्ने जे नीति लियौँ त्यो नीतिको परिणामस्वरूप राष्ट्रिय पञ्चायतमा पद्मरत्न तुलाधर सहितका नेताहरूलाई हामीले राष्ट्रिय पञ्चायतमा सहभागी बनाएर पञ्चायतको धज्जी उडाउने, पञ्चायतलाई कमजोर पार्ने काममा नेतृत्व गऱ्यौँ र त्यसले नै नेपालमा निरङ्कुशतालाई अन्त्य गर्ने बलियो आधार तयार गरेको थियो भन्ने कुरालाई बुझ्नु पर्दछ। दोस्रो कुरा, नेकपाका संस्थापक नेता कमरेड पुष्पलाल, जसले 17 साल पछाडि लगातार रूपमा संयुक्त जनआन्दोलनको नीतिको पैरवी गर्नुभयो, तर त्यो नीतिलाई नेपाली काङ्ग्रेसको नेतृत्वले आत्मसात गर्न नसक्दाखेरि नेपालमा लामो समयसम्म पञ्चायत कायम रह्यो। तर 46 सालमा आइपुग्दाखेरि संयुक्त जनआन्दोलनको नीतिलाई नेपाली काङ्ग्रेसका सर्वमान्य नेता गणेशमान सिंहले आत्मसात गर्न तयार भएपछि, नेपाली काङ्ग्रेस समेत तयार भइसकेपछि वाम मोर्चा र नेपाली काङ्ग्रेसको सहकार्यको जगमा, संयुक्त जनआन्दोलनको जगमा पञ्चायतको अन्त्य भयो। त्यस अर्थमा मुलुकमा निरङ्कुशताको अन्त्यका लागि भूमिका खेल्ने पार्टीका रूपमा हाम्रो पार्टी रह्यो भन्ने कुरा त्यसले स्थापित गर्दछ। नेपालमा राजनीतिक भाषण गर्ने पहिलो व्यक्ति के हो भनेर भन्दाखेरि खुला ढङ्गले भाषण गर्ने व्यक्ति गङ्गालाल। अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, राजतन्त्रका विरुद्धमा काठमाडौँको मुटुमा त्रिचन्द्र क्याम्पसमा खुला सभाको आयोजना गर्ने आयोजक संस्था कुन हो त भन्दाखेरि यही अनुरासुबी हो र त्यो सभाको वक्ताका रूपमा सम्बोधन गर्ने अवसर मैले पाएको थिएँ। हामी बनाउँछौँ हाम्रो देश नेपाल भन्ने भावनाको नेतृत्व गर्ने प्रश्न अबको सोभियो निर्वाचनको प्रश्न बन्नु पर्दछ। त्यस अर्थमा अबको सोभियो आन्दोलनले, अबको अनुरासुबीको आन्दोलनले राष्ट्र निर्माणका क्षेत्रमा हरेक क्षेत्रका लागि अगुवाई गर्न सक्ने, नेतृत्व गर्न सक्ने सक्षम नेता जन्माउने भूमिका खेल्नु पर्दछ। र हामीले त्यस प्रकारको व्यापक छलफल पछाडि सर्वसम्मत रूपमा निष्कर्ष निकाल्यौँ। तर बाहिर सञ्चार माध्यममा, सामाजिक सञ्जालमा बैठकका बारेमा राम्रा कुरा कम, फेक न्युजहरू ज्यादा। अर्थात् नेकपा एमाले भित्र भाँड भैलो भइदिए हुन्थ्यो। कम्युनिस्ट आन्दोलनको नेता जसले देशका पक्षमा अडान लिएको छ, नाकाबन्दीको सामना गरेको छ, गुमेको भूभागलाई समेटेर नयाँ नक्सा प्रकाशित गर्ने कुराको अगुवाई गरेको छ र नेपाललाई भूपरिवेष्टित राष्ट्रबाट भूजटित राष्ट्र बनाउनका लागि उत्तरी छिमेकीसँग व्यापार पारमान सम्झौता गरेको छ र बीआरआई परियोजनामा आफ्नो नीतिका आधारमा मित्र राष्ट्रलाई सहमत गराउन भूमिका खेलेको छ। त्यो नेताप्रति यस्ता कमजोरी फेला पारेको भए दुर्गा प्रसाई जस्तो बुख्याचा खोज्नु पर्दथ्यो र सिएन र बीबीसीका हेडलाइन बन्ने थिए भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। त्यस अर्थमा यस्ता भ्रमपूर्ण प्रचारले हामीलाई लसार पाटो लाउँदैन भन्ने कुराको तथ्यलाई हामीले बुझ्नु पर्दछ। समस्या खडा भइदिए हुन्थ्यो, विवाद भइदिए हुन्थ्यो भन्ने प्रकारका मनसायहरू एक प्रकारले प्रायोजित ढङ्गले पस्कने काम पनि भए। तर जब हामीले हाम्रो बैठकलाई सफलतापूर्वक सम्पन्न गऱ्यौँ, सबै हाम्रा बैरीहरू निराश हुने स्थिति उत्पन्न भएको छ। एमालेलाई त कसै गरी नसकिने रहेछ भन्ने स्थिति हामीले सिर्जना गरेका छौँ। त्यस अर्थमा म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि यति बेला हाम्रो पार्टी नीतिका प्रश्नमा, नेतृत्वका प्रश्नमा, राष्ट्रिय राजनीतिका प्रश्नमा एकताबद्ध छ र यो पार्टीलाई कसैले चुनौती दिन सक्दैन भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नु पर्दछ र त्यही सन्देशलाई हामीले युवा विद्यार्थीहरूका बिचमा सम्प्रेषण गर्न सक्नुपर्दछ। हाम्रो तागत भनेको हाम्रो विचार हो, हाम्रो तागत भनेको हाम्रो सङ्गठन हो, हाम्रो तागत भनेको हाम्रो एकता हो। हामी हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रको विकास र समृद्धिको अगुवाई गर्ने सङ्कल्पका साथ अगाडि बढिरहेका छौँ भन्ने कुराको सच्चाइलाई आत्मसात गर्दै अगाडि बढ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।